नमस्कार। सुदूरपश्चिम प्रदेशको सुगम स्थानीय तहका रूपमा रहेको धनगढी उपमहानगरपालिकाका विकट बस्तीहरू स्थानीय सरकार आएपछि सुगम भए त? विकट बस्तीका नागरिकले विकासको अनुभूति कसरी लिइरहेका छन्? आज हामी यसै विषयमा छलफल गर्दैछौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 17 मा रेकर्डिङ भइरहेको कार्यक्रममा धनगढी उपमहानगरपालिका वडा नम्बर 17 का केही नागरिकका जिज्ञासा मेटाउनको लागि आज हामीसँग सहभागी हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड, यसैगरी धनगढी उपमहानगरपालिका वडा नम्बर 17 का माधव राणा हामीसँग कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईहरु सबैलाई कार्यक्रममा स्वागत गर्दै म छलफलको सुरुवात नगर प्रमुख नृपबहादुर ओडबाटै गर्न चाहन्छु। नगर प्रमुखज्यू, वडा नम्बर 17 लाई चाहिँ तपाईले स्थानीय सरकारमा तपाईको सहभागिता भइसकेपछि वडा नम्बर 17 लाई चाहिँ कुन रूपमा विकास गर्ने सोचमा हुनुहुन्छ?
धनगढी उपमहानगरपालिकाको चुनाव जितिसकेपछि हाम्रो टिमले धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 17 लाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ र यसलाई नमुनाको वाडा, विकास र संरचनामा नमुनाको वाडाका रूपमा यसलाई हामीले अगाडि लिएर गइराखेका छौँ र यसलाई अरू 18वटा वाडाभन्दा हामीले फरक दृष्टिकोणले अगाडि बढाएका छौँ र यहाँहरूले पनि सुन्नुभएको छ होला। प्रत्येक मेरो इन्टरभ्यूमा, प्रत्येक मेरो कार्यक्रममा कि धनगढी उपमहानगरपालिका भएको भए तापनि यो वाडामा 3 महिनासम्म हामी बजार नजान सक्ने अवस्थामा छौँ। यो वाडा त्यस्तो विकट वाडा हो, तर त्यस्तै भएका कारणले पहिलो परिषदमै हामीले यसलाई नमुनाका रूपमा लिएका छौँ र एक दुईटा ठुला कामहरू बाहेक हामी अरू कामहरू अगाडि बढेको छ, अगाडि बढाइरहेका छौँ।
हस्, धन्यवाद तपाईँलाई नगर प्रमुखज्यू। म वडा अध्यक्ष माधव राणाज्यूतर्फ जान चाहन्छु। चारैतिर नदीले घेरेको ठाउँ छ तपाईँको वडा नम्बर 17। नदीको समस्याबाट आजित भएका नागरिकहरूलाई चाहिँ त्यो समस्या सुल्झ्याउनको लागि वडा कार्यालयबाट के कामहरू हुँदैछ?
वार्ड नम्बर 17 एकदमै विकट वडा हो, चारैतिर नदीले घेरिएको वडा र अहिले चाहिँ हाम्रो यो खुटिया नदीमा र शिवगङ्गा नदीमा दुईटा पक्की पुल र एउटा चाहिँ झुलुङ्गे पुल, हाम्रो यो हिरापुरदेखि धनचौरीसम्मको बाटोमा पर्ने खुटिया नदीमा झुलुङ्गे पुल पनि बनिराखेको अवस्था छ र यसै वर्ष हाम्रो यो दुईटा पुल चाहिँ पक्की पुल र झुलुङ्गे पुल सम्पन्न हुन्छ र हाम्रो वार्ड नम्बर 17 का वासीहरूलाई धनगढी जानलाई एकदमै सजिलो हुन्छ भन्न म चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई वडा अध्यक्षज्यू। म फेरि नगर प्रमुखज्यूतर्फ नै गएँ। नगर प्रमुखज्यू, यहाँनिर पुलको कुरा उठाएँ मैले, जुन पुलको लागि चाहिँ यो वर्षभित्रै पनि अब त्यो समस्या सम्बोधन हुन्छ, पुलको समस्याबाट आजित भएका नागरिकलाई भनेर वडा अध्यक्षज्यूले भन्नुभयो। यस विषयमा यो पुलको समस्याबाट आजित भएका जनतालाई चाहिँ छिटोभन्दा छिटो पुल जोडेर पुल बनाएर धनगढीसम्म जोड्नको लागि पुल पूर्ण रूपमा चाहिँ कहिले बन्छ, यस विषयमा स्थानीय सरकारले चाहिँ के सहयोग गरिरहेको छ?
अब स्थानीय सरकारले पूर्ण रूपमा खुटियाको पुल हामी असाढ मसान्तभित्रमा उद्घाटन गर्ने तयारीमा छौँ र पूर्ण तयारीमा अगाडि बढिराखेको अवस्था छ र कम्तीमा पनि हप्तामा एकचोटि यो ठेकदार साहबहरूलाई बोलाएर बसिराखेको छु म। र शिवगङ्गाको पुलको बारेमा प्राविधिक जटिलता आएको छ, त्यो प्राविधिक जटिलता पनि लगभग लगभग समाधानको अवस्थामा छ। अब त्यो पुलको डी र ठेकदारलाई मैले भोलि बस्ने तयारी गरेको छु, किनभने म पनि यो बिचमा 15-20 दिन बाहिर थिएँ र यो अब अहिले यसलाई बसेर शिवगङ्गाको चाहिँ प्राविधिक समस्याका कारणले गाह्रो भएको छ। खुटिया नदीको चाहिँ हामी असाढ मसान्तमा त्यसलाई उद्घाटन गर्छु र मैले उसलाई भनेको छु असाढ मसान्तको मेरो वाडा भेलामा मैले 17 नम्बरमा आउनुपर्छ। त्यो बेला असाढको बेलामा मैले बनबेडा नभएर मेरो आफ्नै वाडाभित्रबाट म यहाँ प्रवेश गर्नुपर्छ भनेर मैले उसलाई उहाँहरूलाई दबाब गरेको छु र उहाँले असाढ मसान्तमा चाहिँ हामीलाई त्यो पुल बुझाउँछु भन्नुभएको छ
भनेपछि असार मसान्तभित्र चाहिँ पुल बन्छ खुटिया नदीमा।
खुटिया नदीको।
हस्, धन्यवाद तपाईँलाई। म अब कार्यक्रमका सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम चुलुराम चौधरी हो। तर प्रमुखज्यूलाई म भन्न के चाहन्छु भनेपछि हाम्रो खुटिया नदीको तटबन्धन को लागि चाहिँ सर्वे भइसकेको थियो, तर उसको लागि चाहिँ अहिलेसम्म हाम्रो चाहिँ वञ्चित छौँ। फेरि बर्सात पर्ला, त्यसपछि तटबन्धनको लागि हामी नदी कट्दै जान्छ।
हाम्रो घरतिर लाग्दै गर्छ। हामी साहसीपुरको मान्छेलाई पछि समस्या पर्छ। अरूमा यो भन्न चाहन्छु भनेपछि कि बस्तीको बारेमा हाम्रो चाहिँ गिराबिल नगरपालिका गिराएको छैन, हामी आफै गरेको थिए।
कुन चुलुरामजी, कुन बस्तीको कुरा गर्नुभयो हो तपाईँले? कुन बस्तीमा ग्राभेल हुनुपर्छ भन्नुभयो हो?
साहसीपुर
ए
साहसीपुर बस्तीमा गिराबिल भएको छैन।
हो,
अरू त्यसपछि हाम्रो चाहिँ अब एकजनाका भन्न कुरा चाहिँ छैन मलाई, चाहिँ विश्व हाम्रो चाहिँ नेपाल अधिराज्यको यो पूर्जा धनीको पनि चाहिँ पूर्जा पाउनु पर्ने हो, अरू गरिबको पनि चाहिँ पूर्जा पाउने हो। त्यो कारणले म हात उठाए हुँ। हामी गरिब मान्छे चाहिँ अहिलेसम्म पूर्जा पनि छैन। धनीको
कुन किसिमको पूर्जा? मुक्त कमैयाको
हाम्रो चाहिँ मुक्त कमैया समाजको,
कि प्रति जमिन?
मुक्त कमैया समाजको चाहिँ अरू त्यस्तो हाम्रो नेपाल अधिराज्यमा सबैजनाको एक एक लौटी गरिदिए भने सबभन्दा राम्रो हुन्थ्यो।
अब यो खुटिया नदी अहिले हामी विकट 9वटा वाडामा हामीले तटबन्धन एडिबीबाट हामीले सुरु गरिराखेका छौँ। सर्वे गरेर यसको जम्मै डिपिआर तयार भएर अब टेन्डरको तयारीमा छ। यो टेन्डर इन्टरनेसनल रूपमा टेन्डर पर्ने भएका कारणले हामीभन्दा पनि अझै बढी समय लाग्ने भएका कारणले यसको काम छिटोभन्दा छिटो टेन्डरको तयारीमा छ। अब कुनै पनि बेला टेन्डर गरेर 1-2 महिनाभित्र 3 महिनाभित्रमा सम्भव त मलाई लाग्छ यो काम सुरु हुन्छ होला जस्तो मलाई लाग्छ। एउटा कुरा भयो, साहसीपुर बस्तीको ग्राभिल गर्न बाँकी छ भने अब अहिलेको लटमा त्यो ग्राभिल अगाडि बढ्छ, किनभने यहाँ अब टिप्परको पालो पुगेको छैन, टिप्परको पालो पुग्छ, नभए केही बजेट ग्राभिलमा पनि वाडाभरिको संयुक्त बजेट यो वाडाले छुट्याएको छ, त्यसमा यो बेला हामी काम अगाडि बढाउँछौँ। एउटा कुरा भयो। अनि अब कमैया मुक्ति समाजको कुरामा पहिलो कुरा भनेको त यो यहाँहरूको प्रोसेस कहाँ कहाँ पुगेको छ, कुन प्रक्रियासम्म पुगेको छ, यहाँहरू वाडा कार्यालयमा सम्पर्क गर्नुभयो भने वाडा कार्यालयले यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउँछ र धनगढी उपमहानगरपालिकालाई मलाई सिफारिस वाडा कार्यालयले गर्छ, त्यसपछि हामी यो प्रक्रिया र यो प्रोसेस अगाडि बढाउँछौँ।
हस्, धन्यवाद तपाईँलाई। म पुनः पनि सहभागीतर्फ जान चाहन्छु है।
मेरो प्रश्न अरू त केही छैन। अब हामीलाई 3 साल भइहाल्यो आएको यहाँनिर। अब तर बत्ती चाहिँ हामीले पाएका छैनौँ। तर धनगढीमा के भन्छन् त्यो सुविधा भयो भन्छन्, तर हामीले 3 वर्ष भइहाल्यो।
तपाईँको नाम, ठेगाना, कहाँ बस्नुहुन्छ, कुन ठाउँमा बत्ती पुगेको छैन त्यो भनिदिनुहोस् न।
मेरो नाम दिपा साउद, यहाँ जुजुन्न हिरापुर।
मेरो प्रश्न पूर्ण थापा, 17 दमौलिया गाउँ। मेयर साहबसँग मेरो प्रश्न छ। मेयर साहबले पुल सम्पन्न गर्ने कुरा यहाँ ल्याउनु भयो, हामी खुसी छौँ। विकास त थुप्रो भएको छ, त्यसमा विवादको विषय छैन। तर अलि यही 17 नम्बरको साबिक 2 नम्बर वडा छुट्यो कि भन्ने जस्तो मलाई महसुस लागिरहेछ। त्यसो भए हुनाले मैले अहिले भर्खरै हामी जति पनि त्यो टोलबाट आएका छौँ,
ठाउँको नाम भनिदिनु न, कुन वडा भन्नुभयो? साबिकको दमलिया।
दमौलिया गाउँ, दमौलिया साबिक उर्मा 2। र प्रश्न भनेको मेरो 3वटा छ। एउटा नगरपालिकाको जेसिबी ड्राइभरले भत्ता लिने जनताबाट, एउटा डुमुलिया गाउँको पुलको सम्बन्धमा केही कुरा छुटे कि, अर्को कुरा अनुगमन सम्बन्धमा छ। म छोटो छोटोमा प्रश्न छु।
ल छिटो छिटो भनिदिनुहोस् न है।
अर्को के?
एउटा अनुगमन सम्बन्धमा छ। पहिल्यै अनुगमनलाई भन्छु म। अनुगमन कुनै पनि नगरपालिका वडाबाट बजेट विनियोजन हुँदा अनुगमन हामीले गाउँ टोल छिमेकबाट राख्ने गर्दछौँ। तर अलि त्यसमा प्रभावकारी भएन कि, कानुन त ठिक हो तर प्रभावकारी भएन कि भन्ने मलाई लाग्छ। कसरी भन्नुहुन्छ भने अलिक व्याख्या गर्यो भन्नु होला। कसरी भने त्यो अनुगमनलाई ए चुप लाग एक बोतल रक्सी खाएला भन्यो भने अलि त्यो राम्रो हुँदैन कि, त्यसरी नै अलिक भ्रष्टाचारमा तिलिन हुने त्यस्तो किसिमको अलि देखिरहेको छ। त्यसो भए हुनाले नगरको हकमा नगरबाट र वडाको हकबाट वडाबाट अनुगमन समिति छुट्टै राख्नुपर्छ भन्ने मेरो सुझाव छ। र अर्को कुरा, यो डुमुलिया 17 17 गाउँ त्यो एउटा टोल हो, त्यहाँबाट जति पनि हामीहरू मान्छेहरू आएका छौँ, पाइन्ट कानमा जुत्ता हातमा लिएर सबै यसरी आएका छौँ। त्यो पुल, यहाँ पुल त दुईटा पुल त सम्पन्न हुने एउटा प्रतिबद्धता जाहेर गर्नुभयो, तर डुमलिया गाउँ हुँदै बेलाबाबा जानको लागि त्यहाँ पर्यटन क्षेत्रमा पनि एकदम राम्रो हुने भयो हुनाले त्यहाँ पुल नभइने हरेक दृष्टिले, स्वास्थ्यको दृष्टिमा, शिक्षाको दृष्टिमा अनि हजुरको यो के अरे नगरसम्म जानलाई पनि हामीलाई अनिवार्य हुने भयो हुनाले त्यो पुल कहिलेसम्म बन्छ र कहिलेसम्म पहल गरिदिनुहुन्छ भन्ने एउटा दुईटा हो। त्यसपछि अर्को कुरा जेसिबी ड्राइभरले भट्टा खाने कुरा।
कुन पुल?
दमलियाको पुल।
यो प्रत्येक टोलमा काम गर्न जाँदा त्यो नगरले भट्टा त्यो जनताबाट लिनु भनेर पठाउनु भएको छ कि हामीले दिनुपर्छ, यो पनि प्रश्न गरिदिनु त जेसिबी ड्राइभरलाई।
कोलाई
नगरको
जेसिबी ड्राइभरलाई 1 रुपियाँ पनि दिनु पर्दैन,
हामीले मैले खुद दिएको छु,
त्यो गलत कुरा हो। तपाईँले दिनुभएको गलत कुरा हो। तपाईँलाई दिनुहोस् कसले भने?
स्वयं ड्राइभरले भनेको छ।
को ड्राइभर हो त्यो? त्यसको नाम भन्नुहोस् त।
त्यो नाम त मलाई थाहा छैन है, तर मान्छे चिन्दछु म, मान्छे मैले चिनेको छु प्रत्यक्ष, त्यही पनि मैले घटाइ घटाइ 1100 कति दिएको छु
त्यसको भोलि बिहानै जागिरी खाइदिन्छु। को हो त्यो ड्राइभर? ल, कति दिनको?
एक दिनको, एक दिनको।
एक दिनको?
त्यसो भए हुनाले यो कुरा प्रश्न पारिदिनु होला है।
त्यसको फोटो छ? त्यसको फोटो छ?
फोटोका म चिन्दछु, ड्राइभरलाई चिन्छु।
ल, भोलि नगरपालिका आउनु।
हस्, धन्यवाद तपाईँको। यति नै प्रश्न हो है। सुरुमा चाहिँ म वडा अध्यक्षतर्फै जान चाहन्छु। एकजना दिपाजीले अघि विद्युतको कुरा निकाल्नु भएको थियो, हामीलाई विद्युत चाहिन्छ, विद्युत दिनु पर्यो भनेर उहाँले माग गर्नुभयो। यस विषयमा उहाँहरूले विद्युत पाउँछन् त वडा अध्यक्षज्यू? के भइरहेछ वडा कार्यालयबाट यसको विषयमा?
यो हाम्रो वार्ड नम्बर 17 को दुई ठाउँमा चाहिँ यो विद्युत सहकारी रहेछ, यो पथरी र यो धोजन्नामा। हामीले यो 2076-77 को आर्थिक वर्षको विकासको बजेटमा हामीले यो बत्तीको लागि बजेट छुट्याएको थियौँ। तर यो के भयो भने हाम्रो नगरपालिकामा विद्युत सम्बन्धी प्राविधिक नभएका कारणले हामीले यो विद्युत प्राधिकरणसँग सहकार्य गर्नुपर्ने, सम्झौता गर्नुपर्ने, तर विद्युत प्राधिकरणले यो सहकारी भएको ठाउँमा काम गर्न मन गरेन। त्यसकारण त्यो जुन हामीले 14 लाख रुपियाँ यो बत्तीको लागि विनियोजित बजेट छुट्याएका थियौँ त्यो चाहिँ कटौट भयो। र हामीले ट्रान्सफर्मर पनि ल्याएका छौँ। यो साहसीपुरमा गत वर्ष ट्रान्सफर्मरको लागि बजेट छुट्याएको थियौँ, ट्रान्सफर्मर पनि हामीले ल्याइसकेका छौँ। र अहिले चाहिँ हाम्रो नयाँ के अरे विद्युत प्राधिकरणमा हाकिम आएको छ। मेयर साहब आफै उहाँसँग यो मङ्सिर महिनामा, मङ्सिर हो कि कार्तिक महिनामा अनुगमन गर्नुभएको थियो 2-3 टोलमा, र उहाँ हाकिमले पनि पोजिटिभ कुरा गर्नुभएको थियो, ठिकै छ म जुन जुन टोलमा छैन म बाल्छु भनेर भन्नुभयो।
जस्तो अब विद्युत नभएका ठाउँमा उहाँहरूले चाहिँ अब विद्युत छिटो दिनु पर्यो, हामीलाई धेरै समस्या छ भनेर कुरा उठाउनु भयो। अब चाहिँ उहाँहरूले चाहिँ विद्युत चाहिँ कहिलेसम्म पाउँछन् त्यो भनिदिनु न उहाँहरूलाई। यति अहिलेसम्म यति समयपछि तपाईँहरू विद्युत पाउनुहुन्छ भनेर उहाँहरूलाई भनिदिनुहोस् न।
यो विद्युतको अब म के अरे विद्युत प्राधिकरणको हाकिमसँग म कुरा गर्छु, चाँडै नै यो बत्ती हाम्रो जुन टोलमा छैन त्यो हुन्छ।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई वडा अध्यक्षज्यू। म नगर प्रमुखज्यूतर्फै जान चाहन्छु। यस विषयमा विद्युत नपुगेका बस्तीहरूमा वडा नम्बर 17 कै सवालमा विद्युत नपुगेका ठाउँमा विद्युत पुगाउनका लागि चाहिँ छिटोभन्दा छिटो पहल तपाईँको के रहन्छ?
होइन, हामी अहिलेसम्म धेरै वाडाहरूमा 19वटै वाडामा हामीले विद्युत क्लियर गरिसक्यौँ। जुन अहिले हावाहुरी कैलाली जिल्ला र कञ्चनपुरमा हावाहुरीको कारणले गर्दा अव्यवस्थित भयौँ। 5000 भन्दा बढी धनगढीमा पोलहरू टुटे, 50 भन्दा बढी ट्रान्सफर्मरहरू पड्के। त्यो भएका कारणले ढिलासुस्ती भएको र अहिले जम्मै 19वटै वाडामा मैले विद्युतको हाकिम सहित प्राविधिक सहित सम्बन्धित सबै 19वटै वाडाको अध्यक्ष साथीहरूलाई सँगै घुमाएर कामहरू अगाडि बढिसकेको छ। र एउटा प्राविधिक कुरा हाम्रो अध्यक्षजीले भने जस्तै, 17 नम्बरको हाम्रो अध्यक्षजीले भने जस्तै केही प्राविधिक प्रब्लमहरू चाहिँ छ। कस्तो प्रब्लम भने यो ग्रामीण विद्युत र विद्युत यो दुईटा भएकोमा, ग्रामीण विद्युत भएकोमा विद्युतले काम गर्दैन। त्यसैले गर्दा ग्रामीण विद्युतले किन गर्न सकिराखेको छैन, म सम्बन्धित वाडा अध्यक्षहरूलाई र म 17 नम्बरको वाडा अध्यक्षलाई पनि म भन्न चाहन्छु कि ग्रामीण विद्युत जुन जुन क्षेत्रमा ग्रामीण विद्युत छ त्यो विद्युतको अध्यक्षलाई बोलाएर तपाईहरूको समस्या के हो, तपाईहरूलाई हामीले के सहयोग गर्नुपर्छ, नभयो भने विद्युत प्राधिकरणले के सहयोग गर्नुपर्छ, त्यो वातावरण चाहिँ मिलाउँछु भनेर उहाँहरू 19वटै वडा अध्यक्षलाई म यही आजकै यही मिडियाबाट र आजकै यही ओपन कार्यक्रमबाट भन्न चाहन्छु। त्यो प्रब्लम छ भने ग्रामीण विद्युतको अध्यक्षसँग बसेर यसलाई सल्टाउनुहोस्। यसलाई सल्टाउन नसक्ने भएपछि तपाईँहरू मलाई जानकारी गर्नुहोस्। त्यसपछि म विद्युतको हाकिम साहब र म मिलेर यसलाई कसरी समाधान गर्न सकिन्छ गर्छु।
हस्, धन्यवाद तपाईँलाई। म यो सँगसँगै अघि एकजना सहभागीले तीनवटा प्रश्न गर्नुभएको थियो। एउटा चाहिँ अनुगमनमा चाहिँ अलिकति अनुगमनमा चाहिँ पारदर्शिता भएन भन्ने कुरा गर्नुभएको थियो, यस विषयमा के भन्नुहुन्छ?
अब अनुगमनमा यसमा म आफै अफसोस छु। वडा अध्यक्षज्यू अनुगमनको वडामा आफै हेर्नुहुन्छ, त्यो एउटा पार्ट छ। अनि अर्को पार्ट भनेको उपमेयरको संयोजकत्वमा अनुगमन समिति छ र यो दुईटालाई अलग गर्ने हो भने पनि त्यो कुन क्षेत्रमा काम भइराखेको छ, त्यो वडा अध्यक्षको काम भइराखेको कि नगर प्रमुखको काम भइराखेको हो, त्यो म उहाँहरूलाई प्रश्न सोध्न के चाहन्छु भने जुन क्षेत्रमा काम भइराखेको छ त्यहाँका जनताले के हेर्ने हो त? वडा अध्यक्षले पनि हेर्नुपर्ने, नगर प्रमुखले पनि हेर्नुपर्ने भने त्यहाँका जनताले के हेर्ने त? उहाँहरूको जिम्मेदारी के हो? आफ्नो नजिक स्कुल बनिराखेको छ, स्कुलमा काम भइराखेको छ भने त्यहाँ राम्रो काम भयो कि भएन भने त्यहाँको स्कुल हेर्ने जनताले हेर्नु पर्यो कि परेन? अनि सडक अगाडि, आफ्नो घरको अगाडि सडक बन्दैछ भने त्यो सडक कमजोर बनिराखेको छ कि राम्रो बनिराखेको छ कि नराम्रो? अनुगमन समितिले एक बोतल दारू खुवाउँछु भन्दैमा अनि चुप लागेर बस्दिने, त्यो कसको जिम्मेदारी हो? त्यो पनि नगर प्रमुखको र अध्यक्षको जिम्मेदारी हो। अध्यक्षको जिम्मेदारी र नगर प्रमुखको जिम्मेदारी बजेट विनियोजन गर्ने हो। तपाईँले माग गरेको पैसा छुट्याउने हो। अब त्यहाँ ग्राबिल पनि मेयरले हेर्ने, अनि ग्राबिलमा पनि गिट्टी कति पर्यो भनेर पनि मेयरले हेर्ने, अनि वडा अध्यक्षले हेर्ने, पिच राम्रो भयो कि भएन कसले हेर्ने?
यसमा नगर प्रमुखज्यू, यसमा जनताको चाहिँ कस्तो सहयोग हुनु पर्यो अनुगमनलाई?
जनताको पूर्ण सहयोग हुनु पर्यो। अहिले 19वटै वडामा नेपालीमा इस्टिमेट छ। पिच सडकमा यति कोलतार लाग्छ, यति गिट्टी लाग्छ, यति ढुङ्गा लाग्छ, यति बालुवा लाग्छ, स्कुलहरूकोमा नेपालीमा इस्टिमेट बनाएको छु। अहिले नेपालको पहिलो नगरपालिका पर्छ जो नेपालीमा इस्टिमेट बनाएको छु मैले आफू बसेर। जुन उबरसेलले, जुन इन्जिनियरले नेपालीमा इस्टिमेट बनाएको छैन त्यो इन्जिनियर उबरसेललाई मैले सम्झौता गर्न दिएको छैन। तपाईँहरूलाई जानकारी होला, तपाईँहरूले बुझ्नु पर्ला। जस्तै यो कार्यक्रम राख्नुपर्ने कुनै पनि स्थानीय सरकारले यो कार्यक्रम राखेको छैन। तपाईँहरू भन्नुहोस्, नराम्रो काम भएको छ भने यहाँ नराम्रो काम भएको छ, काम छुटेको छ भनी पनि भन्नुहोस्। 17 नम्बरमा हामी आइसकेपछि भएका कामहरू तपाईँहरू हेर्नुहोस्। हामी प्रत्यक्ष रूपमा पारदर्शिता गर्न चाहन्छौँ। अहिलेको टिम, धनगढी उपमहानगरपालिकाको टिम, तपाईँहरूको गाली खान पनि तयार छु, तपाईँहरूले भनेका कुराहरू सुन्न पनि तयार छु। भएको काम राम्रो गरिदिनु पर्यो तपाईँहरूले पनि। त्यो तपाईँहरूको जिम्मेदारी पनि हो, त्यो उपभोक्ता समितिको जिम्मेदारी पनि हो, त्यो अनुगमन समितिको जिम्मेदारी पनि हो। सबै वडा अध्यक्ष, सदस्य, मेयर र उपमेयरको मात्रै काम हो र? 2 लाख जनता भएकोमा तपाईँको यो वडामा 8000 जनसङ्ख्या छ। वडा अध्यक्ष कतिजना हुनुहुन्छ? 19 जना हुनुहुन्छ। यो वडाको एउटै वडा अध्यक्ष छ। वडा सदस्य कतिजना हुनुहुन्छ? 4 जना छ यो वडाको। अनि यहाँहरूको जिम्मेदारी के हो? तपाईँहरू पनि मेयर बन्न सक्नुहुन्छ भोलि, तपाईँहरू पनि वडा अध्यक्ष बन्न सक्नुहुन्छ भोलि, तपाईँहरू पनि वडा सदस्य बन्न सक्नुहुन्छ भोलि। अनि अनुगमन समितिलाई तँलाई 2 रुपियाँ दिन्छु, तँलाई दारू खुवाउँछु, तँलाई मासु खुवाउँछु भन्दैन अनुगमन समिति चुप लाग्ने, त्यो कसको जिम्मेदारी हो? अनुगमन समिति कसले बनाएको? मेयरले बनाएको? तपाईँले बनाउनु भएन जनताले? अनि त्यो अनुगमन समितिलाई बोल्ने अधिकार छैन तपाईँहरूसँग? मलाई सहित तपाईँले गाली गर्ने अधिकार छ। तपाईँले बनाउनु भएको मान्छे हो म। वडा अध्यक्षलाई तपाईँले भन्ने अधिकार छ, तपाईँले बनाउनु भएको मान्छे हो वडा अध्यक्ष। अनि त्यो अनुगमन समिति कसले बनाएको? तपाईँले बनाउनु भएको होइन? अनि त्यो सडक कसको बन्दैछ? तपाईँहरूको बनिरहेको छैन। त्यो पुल कसको बन्दैछ? तपाईँहरूको बनिरहेको होइन। त्यो कलभर्ट कसको बन्दैछ? तपाईँहरूको बनिरहेको होइन। त्यो जिम्मेदारी कसले बोक्ने? हामी सबै जिम्मेदार हुन जरुरी छ।
नगर प्रमुखज्यू, जस्तै अनुगमनमा नागरिकहरूले आफू पनि सचेत हुनुपर्छ भन्ने कुरा गर्नुभयो, यो सँगसँगै
अनुगमन समिति मात्र होइन, जनता पनि नागरिक सचेत हुनु पर्यो नि। त्यो बाटोमा को हिँड्ने हो? त्यो अनुगमन समितिको मान्छे मात्रै हिँड्ने हो? जनता पनि हिँड्ने हो नि त।
हस्, धन्यवाद तपाईँलाई। यो सँगसँगै उहाँले अब दुईवटा पुल त अब बन्दैछन्, छिटै सञ्चालनमा आउँछन् भनेर भन्नुभएको थियो। दमलियामा पुल बन्दैछ तर त्यसमा ढिलाइ भइरहेछ, यस विषयमा के काम भइरहेछ भनेर भन्नुभएको थियो, के भन्नुहुन्छ?
होइन, अब यसमा वास्तवमा मैले भन्ने गरेको छु जहिले पनि, वास्तवमा म एकदमै अप्ठ्यारो अवस्थामा छ, विडम्बना छ। मैले चाहेको छु मेरै कार्यकालमा मेरै पालामा चाहिँ त्यो पुल बनोस् भन्ने मैले चाहेको छु, म लागेको छु।
त्यो सपनालाई पुरा हुन्छ कि हुँदैन?
किनभने मेरो आफ्नो र मेरो टिमको सपना पनि के छ भने डमुल्यामा चाहिँ पुलबाट जाने भन्ने सपना चाहिँ छ, त्यसमा लागिरहेको छु। अहिले सर्वे गराउँदैछौँ। झुलङ्गे पुलको 4 वर्ष भइसक्यो, त्यो एउटा प्रक्रिया प्राविधिक। अब एउटा कुरा के भने म आफू इन्जिनियर होइन, तर एउटा प्रक्रियागतमा फसिराखेको छ, लामो पुल भयो भनेर अट्किराखेको छ। अब लगभग हामी टेन्डरको तयारीमा छौँ।
यो अड्केको कामलाई छिटो सुचारू गर्नको लागि चाहिँ के काम हुन्छन्?
एकदम यसमा होइन, यसमा एकदमै निरन्तर लागिराखेको छु, सर्वे गर्नेमा लागेको छु, त्यसलाई पुललाई चाहिँ टेन्डर गर्ने, झुलङ्गे पुललाई टेन्डर गर्ने। यो अहिलेको यो धनचौडी सहितको झुलङ्गे पुल पनि हामी आइसकेपछि सुरु भयो, हाम्रै प्रस्ताव हो, हामीले आइसकेपछि सुरु भएको छ। एउटा समस्या समाधान भएको छ, अनि अर्को समस्या आर्थिक अडचनका कुराहरू छन्, आय स्रोत श्रम
नगर प्रमुखजी, यो अड्केको पुललाई चाहिँ छिटोभन्दा छिटो सुचारू गर्नको लागि चाहिँ के काम हुन्छ?
एकदम एकदम मेरो सपना छ, हामी लागेका छौँ त्यसमा पूर्ण रूपमा।
कहिलेसम्म हुन्छ?
हामी छिटोभन्दा छिटो सुरु गर्छौँ।
हस्, धन्यवाद तपाईँलाई। म अब फेरि सहभागीतर्फै जान चाहन्छु है।
मेयर साहबले भनिसक्नुभयो, जस्तै खुटियाको पुल र झुलुङ्गे पुल सम्बन्धी र धेरै जसो बाटोघाटो पनि राम्रो बनाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। र मेरो भनाइ के छ, एउटा भानु मावि प्रावि र निमाविसम्मका स्कुलहरूमा चाहिँ पिच पुगिसकेको छ। एउटा भानु मावि जो कि सबभन्दा ठुलो स्कुल अहिले पिच पनि भने लगभग ग्राइल पनि भएको छैन। र यो स्कुललाई मात्र होइन, एउटा नयाँ शिविर हाम्रो शिवगङ्गाको नजिक बसेको छ, उनलाई पनि त्यो बाटो सायद स्कुलसम्म बन्यो भने उहाँहरूलाई पनि राहत हुन्छ। र साथै अनुगमन, यो हुरी हावाको बेलामा अनुगमन आएका थिए, नारदजी आइरहेछन्, मलाई बोलाउनु भयो, म गएँ, ल तपाईँको स्कुलमा त सबै हेरिसक्यो भनेर उहाँ लाग्नुभयो। र अस्ति मेयर साहब पनि आउनुभएको थियो, हावाहुरीले कति क्षति पुर्याएको छ भनेर उहाँले पनि हेर्नु नै भएको छ। र हामीले फल सिलिङ राखेका थियौँ, त्यो फल सिलिङ पुरै उडाएर चाहिँ अस्तव्यस्त गरेको छ। हामीलाई बत्तीको पनि त्यहाँ समस्या गरिदियो र पङ्खा पनि चल्न सकेका छन्, अस्तव्यस्त छ। र त्यसमा केही उहाँहरूले ध्यान दिनुहुन्छ। र साथै यो शिवगङ्गा नदीमा जुन चाहिँ पुल बनिरहेको छ, यो चाहिँ म गत साल मेयर साहब र माननीयहरू पनि आएका थिए, त्यो बेला उनीहरूले उहाँ ठेकदार साहबले के भनेको थियो भने, ल म यो पुललाई त म खुटियाभन्दा अगाडि बनाइदिन्छु भन्ने म आफै मुखले सुने, म आफ्नो कानले नै सुनेको हुँ। र आफू त डुबे डुबे हामी पनि काम गरेका 1-1.5 लाख रुपियाँ ट्र्याक्टरले लगाएर त्यो हामीले आफ्नो पैसा पनि पाएका छैनौँ। त्यसकारण त्यो ठेकदारलाई या त उहाँलाई खालि अर्को ठेकदार दिनुपर्छ र यो पुललाई चाहिँ बनाउनुतिर लाग्नुपर्छ, नत्र हामीलाई जो कि धनगढीबाट बेहना बाबा पुग्नको लागि एउटा सोच बनाएका थियौँ, त्यो अस्तव्यस्त छ। जो कि अगाडि म यो शिवगङ्गा पुल बनाइदिन्छु, त्यो अहिलेसम्म बनेको छैन। र साथै म अर्को पनि के भन्छु, जस्तै हाम्रै वाडा 17 भएपछि एउटा डुमलिया पनि म देख्छु, उहाँहरूलाई पनि एउटा नदी बिचमा परेको हुनाले हामीले उहाँसँग भेटघाट गर्न बर्खामा प्यारो भइरहेको छ। त्यहाँ पनि मैले सुनेको छु एउटा झुलुङ्गे परेको छ र एउटा चाहिँ पुल परेको छ, त्यहाँ पनि ध्यान जाओस् भन्दै म भन्न चाहन्छु।
अब हामी भानु माविमा अहिले हाम्रो वाडाबाट बजेट छ, ग्राभेल सहित पानी पिचको हामी काम अगाडि बढाउँदैछौँ। अस्ति भर्खर मात्रै म एउटा यज्ञमा आएको थिएँ, फल सिलिङ लगभग लगभग अहिले हामी 25वटा विद्यालयमा त्यो कामहरू गर्दैछौँ। हावाहुरीले उडाएकोमा 36वटा विद्यालयहरू ध्वस्त बनाएको छ। त्यो ध्वस्त मध्ये भानुमाविकोमा पनि हामीले त्यसलाई पारेर अगाडि बढाएका छौँ। अब यसको प्रक्रिया, यसको सम्झौता के अरे एस्टिमेटहरू यिनीहरू तयार हुँदैछन्। अब यसको काम अगाडि बढ्छ। अनि शिवगङ्गाको पुल मैले अघि पनि भने, शिवगङ्गाको पुलमा हामी यो त्यहाँ मैले वास्तवमै मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ हर्षराज दाई, उहाँकै अगाडि मैले ठेकदारलाई के भने भने तिमी काम सुरु गर्छौ भने गर्ने, नभएपछि तिमीले यो खनेको खाल्डोमा तिमीलाई हालिदिन्छु म। मैले त्यहीँ फिल्डमै पनि भनेको र अहिले पनि अस्ति तिमी भेट्न मलाई आउँछौ भने आउँछौ, नत्र म प्रहरी लगाएर पनि म तिमीलाई चाहिँ तान्छु भन्ने किसिमको कुरा गरेर अस्ति भर्खर मात्रै पनि नगरपालिका अफिसमा आएर बसेर अब म तुरुन्तै सुरु गर्छु भन्ने कुरा गरेको छ। तुरुन्तै सुरु गर्ने अबको यो माघभित्रमा उसले सुरु गरेन अथवा फागुन पहिलो हप्तासम्म पनि त्यो मान्छेले काम सुरु गरेन भने कानुनी प्रक्रियामा हामी अगाडि बढ्छौँ। त्यसलाई के कसरी गर्न सकिन्छ त्यसलाई अगाडि बढ्छौँ। अब डमुल्याको कुरामा झुलङ्गे पुल कम्तीमा पनि पुल बन्न 3-4 वर्ष, पुल सुरु भए पनि बन्न 3-4 वर्ष लाग्छ। 6 महिनाभित्रमा अथवा 3 महिनाभित्रमा झुलङ्गे पुल बन्छ भन्नेमा हामी त्यो प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ। त्यहाँ र वार्ड नम्बर 16 हादा गाउँमा चाहिँ दुईटा पुल हामी यसै साल सुरु गर्दैछौँ। त्यो प्रक्रिया अगाडि बढेको छ।
तपाईँलाई म फेरि सहभागीतर्फ जान चाहन्छु।
नमस्कार, म रमेश चौधरी, यो धनगढी 17 पथरी श्री शिव ग्रामीण विद्युत सहकारी संस्थाको अध्यक्ष पनि हुँ। म कुरा जोड्छु यो कुरा किसानकासम्म। अब हाम्रो श्री शिव ग्रामीण विद्युत सहकारी संस्थाले मल खाद बेच्ने गरेका छ। अब हाम्रो धनगढी 17 पथरीमा यो संस्थागत हिसाबले सहकारीको यो हिसाबले हामीले मात्र बेच्ने गरेका छौँ। त्यही भएर हाम्रो यहाँको जनताको माग र हाम्रो यो पथरीवासीदेखि यो पुरै 17 नम्बर वाडाको वासीको यो माग के छ भने, साबित पहिला हाम्रो बुर्मा गाविस छँदा वार्ड नम्बर 7 र 2 थियो। अहिले चाहिँ अब हाम्रो धनगढी उपमहानगरपालिका वार्ड नम्बर 17 भएको छ। अब हाम्रो धनगढी उपमहानगरपालिकाको यो सहकारीको विभागको यो खाद मल खाद विषयमा के कस्तो प्रावधान छ त्यो मैले त्यति बुझ्न पाएको छैन। यो कैलाली गाउँपालिकामा मलको कोटा बढी छ। ऊ पहिलाको गडरिया गाविसदेखि लिएर अन्य कुनै अरू गाविस उदासी गाविस पनि गाविस होला, तर हाम्रो पहिलाको यो बुर्मा गाविसको हिसाबले भए पनि हामीले पाउनुपर्ने यो कैलाली गाविस यो गाउँपालिका जतिकै यो पाउनु पर्ने हो। तर यसमा कृषि सामग्री यो कम्पनी लिमिटेडका र साल्टेडिङका हाकिम साहबहरूसँग मैले यो कुरा बुझेको थिएँ कि उहाँले के भन्नुभयो, यो हजुरको एरिया उपमहानगरपालिका भएको हुनाले त्यति कोटा पाउन सक्नुहुन्न। अब हाम्रो एरिया यो उपमहानगरपालिकाको भए पनि तर यहाँ गाविस स्तर यो गाउँपालिकाको स्तरको यो चाहिनु पर्ने छ।
भन्नाले कोटा थप गर्नु पर्यो भन्ने हो?
त्यही भएर त्यो कोटाको लागि माग यो गरिदिनु हुन भने म हार्दिक अनुरोध गर्दछु।
हस्,
म धेरै कुरा गर्न चाहेको छैन कि म किसान भएको हुनाले किसान हामी धेरै मर्कामा छौँ।
हुन्छ।
किन भनेपछि हामीलाई किन सबैजनाले ढाँटछाल गरिराखेको छ किसानहरूलाई।
हुन्छ, लास्टमा
त्यसैले हामी धेरै मर्का छौँ। धेरै खेती पनि छैन, 2 का 4 कट्ठा जग्गा भएको हुनाले अहिले बर्खाले पनि मौसमले पनि हामीलाई ढाँटिराखेको छ। अनि त्यसपछि धानको रूपमा गरिम पन्ठ गरिमा भन्ने त्यो पनि ढाँट्यो। त्यसपछि हामी किसानहरू अगाडि कसरी बढ्ने? त्यसपछि गरिमा धान लगाएको जुनले हामी लगाएछौँ त्यसले अब राहत पाउने कि नपाउने कसरी छ प्रावधान? अब त्यो अब भनौँ घोराघोरी नगरपालिकातिर त राहत पाइसक्यो। अब जति लगाएछौँ त्यति त हामी लिखित पठाएको थियो वार।
तपाईँले कति जग्गामा लगाउनु भएको थियो गरिमा धान?
अब हामी त कोही लगाएछौँ 6-7 कट्ठामा, 8-10 कट्ठा जग्गा भएको हुनाले 6-7 कट्ठामा लगायो भने 1-2 कट्ठा मात्रै बच्यो। त्यसपछि हामी कसरी पेट पाल्ने, कसरी के गर्ने? त्यसैले केही राहतको लागि कसरी हुन्छ, मेयर वार्ड अध्यक्ष लगायत सबैजनालाई अलिकता ध्यान गरिदिनुहोस् भन्न त्यति चाहन्छु। हवस् त, धन्यवाद।
तपाईँको नाम भन्नुहोस् न।
रूपलाल चौधरी।
हवस्, धन्यवाद तपाईँलाई रूपलालजी। त्यो सँगसँगै अन्य एकजनाले पनि हात उठाउनु भएको थियो है।
म धेरै कुरा सुने, धेरै ठाउँमा पुल बनेको पनि सुनिरहेको छु र बाटोघाटो बनेको पनि सुनिरहेको छु। तर विशेष मैले एउटा के भन्न चाहन्छु भने 2017 सालमा म ज्ञानेन्द्र चौधरी 2017 सालमा जुन भानु मावि दर्ता भएको छ, जसले गर्दा हाम्रो यहाँको बच्चाहरू 10 कक्षासम्म पढेर यहाँबाट बाहिर जानु परिरहेको अवस्था छ, जसले गर्दा नदीमा पनि बाढी आयो भने स्कुल छुट्ने भएको हुनाले सकिन्छ भने हाम्रो यस भानु माविलाई +2 बनाएर यहाँका विद्यार्थी भाइ बहिनीलाई सुविधा दिने छन् भन्ने आशा राख्दै म दुई शब्द यहाँ टुङ्गाउँछु। हस्त धन्यवाद।
नाम मेरो सयालु चौधरी, ठेगाना धनगढी उपमहानगर वार्ड नम्बर 17 ढुर्जना बनटोलतिर पर्छ।
हुन्छ,
मेरो अब समस्या भन्नुपर्दा हाम्रो नेपालमा भनौँ कि अब वार्ड नम्बर 17 तिर भनौँ, लगभग 94-95% किसानमा खेती किसानीमा आत्मनिर्भर भएको हुनाले किसानहरूको समस्या त अघिका साथीहरूले भनिसक्नुभयो, तैपनि हाम्रो मेन समस्या मेरो भनाइ के हो भने पहिलाको चुनावमा स्थानीय चुनावमा नेताहरूले के भन्नुभएको थियो भनेपछि
शैलेन्द्रजी अलि माइक यस्तो गरिदिनु न है,
त्यसपछि उहाँहरूले के भन्नुभएको थियो भने अब किसानहरूको समस्या के के छ तपाईँहरू दर्शाउनुहोस्, हामी त्यो समस्यालाई समाधान गर्छौँ भन्नुभएको थियो। तर अहिलेसम्म यो हाम्रो स्थानीय सरकारबाट सिँचाइका कार्यक्रम जस्तै बोर भयो, अन्य कृषि बालीहरू भयो, त्यस्तो केहीसम्म मैले देखेको छैन अहिलेसम्म गरेको। एउटा समस्या हो। दोस्रो समस्या हाम्रो यो वार्ड नम्बर 17 मा उसै त 3वटा स्कुल छ, एउटा भानी मामु भयो, एउटा न्यू कालिका शिविरमा, दोस्रो कालिका आधारभूत विद्यालय वार्ड नम्बर 17 धुर्जनामा पर्छ। त्यो स्कुलमा 105-10 वटा विद्यार्थीहरू छन्। 105-10 विद्यार्थी मध्येमा एकजना राहत शिक्षक हुनुहुन्छ, शिक्षिका म्याडम, अनि 4वटा चाहिँ निजी स्रोतमा हुनुहुन्छ, एउटा चाहिँ त्यो बाल शिक्षाबाट कार्यरत हुनुहुन्छ। अनि 4वटा शिक्षकहरूको तलब खुवाउनलाई हाम्रो त्यो आधारभूत कालिका विद्यालयमा यस्तो हम्मे हम्मे परिराखेको छ कि यो कालिका आधारभूत विद्यालय वार्ड नम्बर 17 हाम्रो चौधरी टोलमा पर्छ त।
न्यू कालिका कि कालिका?
त्यसपछि यो विषयमा हाम्रो नगरपालिका मतलब शिक्षाप्रति कुनै त्यस्तो के छ कि मैले यो कुरामा पनि बुझ्न चाहन्छु, यता भनिदियो भने हुन्थ्यो कि हाम्रो मेयर साहबलाई। दोस्रो कुरा, अब हजुरहरू त मेरो घर देख्नु भएको छैन, हाम्रो वार्डले देख्नु भएको छ। मेरो घरबाट उता डुमुलियातिर जाने बाटो एकदम गोडेको बाटो जस्तै छ।
माइक चाहिँ यस्तो गरिदिनु होला है, तपाईँको आवाज सानो आइरहेछ।
हजुर हुन्छ। त्यसपछि हाम्रो घरबाट डुमुलिया जाने बाटो एकदम गोडेको बाटो छ, त्यहाँ अहिलेसम्म ग्राभेल पनि भएको छैन।
चौडा कति छ?
चौडा धेरै छ सर, लगभग तपाईँको उसै त पहिला कति 16 हो कि 17 मिटरको पहिला निकालेको थिएँ।
चौडा चौडा।
चौडा चौडा सर, चौडा ठुलै छ सर, चौडा। अब हजुर गोडेको बाटो जस्तै छ नि।
अनि गोरेटो बाटो कहाँबाट?
अब हजुरको उतातिर ग्रेभल भएन, कुनै चिज त्यसको निगरानी भएन भने त गोडेको बाटो नै त्यस्तो भन्नुपर्छ सर। तपाईँको अब यो सहरी सडन विकासबाट त सरौटा भएर डुमलिया गएको छ। अब हाम्रो घरबाट त उतातिर केही पनि भएको छैन। मैले अस्ति मानव वडाध्यक्ष दाइलाई पनि भनेको, तपाईँ यतापट्टि पनि केही केही छ भने वडा स्तरबाट के गरिदिनुहोस्। अब उहाँले पनि अहिलेसम्म गर्न सक्नुभएको छैन भन्ने यतिमा आफ्नो
त्यो एरियाको नाम के रे?
हुन्छ हुन्छ शैलेन्द्रजी,
सयालु चौधरी
होइन, एरिया त्यो ठाउँको नाम
एरिया हाम्रो बनटोलबाट पूर्व भनेपछि हजुरको डुमलिया जाने बाटो। अब डुमलिया जानलाई मेरो घरबाट उतापट्टि दुईटा, एउटा शिवगङ्गा नदी पर्छ, अर्को चाहिँ एउटा सानो खोलो छ सर। हस् त, धन्यवाद।
हस् धन्यवाद तपाईँलाई। एकजना अघिदेखि नै हात उठाइरहनु भएको थियो है,
उता ट्र्याक होला
धन्यवाद सबैलाई। मेरो प्रश्न खासै त के छैन, के छ भने हाम्रो यो नगरपालिकाबाट वडा वडामा एउटा मतलब यो युवा क्लबहरू बनाउने भन्ने कुरोहरू आयो। हामीले एउटा 17 नम्बर वडामा एउटा युवा क्लब गठन गरेका छौँ। म त्यो क्लबको अध्यक्ष, जनजागृति क्लब हो, म चाहिँ जनक विष्ट बोलेको। हाम्रो युवा क्लब त गठन गर्नुभयो, तर यसमा के छ भने न विकास छ, न के छ, न बजेट हालिदिएको छ होइन। हामीले कसरी गर्ने? मैले एउटा कार्यक्रम त हामी साथीहरू सबै मिलेर एउटा आर्थिक आर्जन गरेर सबैबाट सहयोग लिएर एउटा कार्यक्रम गर्न सफल भएका छौँ। र मेरो प्रश्न के छ भने यो युवाहरूको लागि मतलब सिपमूलक तालिमहरू, के नेतृत्व विकास तालिमहरूको लागि हामी अरे वडामा हामी जो वडाभरिका युवाहरू छ नि, हामी युवाहरूले एउटा नेतृत्व विकास तालिम, कुनै सिपहरू जसै बेरोजगारी तालिम, अरे बेरोजगारी भनेर एउटा भत्ता दिने गरेको छ नि, त्यो त हामीलाई युवाहरूको लागि बरु भत्ता नदिए पनि एउटा सिपहरू दिइदिएपछि वडा वडामा हामीले के न के गर्थ्यौँ कि भन्ने पनि लागिरहेछ।
तपाईँहरू चाहिँ के गर्न चाहनुहुन्छ?
वडामा जसो सिप भयो भने हामी युवाहरूले जुनसुकै काम पनि गर्न सक्थ्यौँ नि त। धन्यवाद।
हस् धन्यवाद जनकजी तपाईँलाई। अब चाहिँ म प्रश्नहरूको जवाब माग्छु, तपाईँहरू आफ्नो प्रश्नको जवाब आयो कि नै सुनिदिनु होला है त। हुन्छ हस् धन्यवाद। सुरुमा चाहिँ म किसानको कुरा उठाउनु भएको थियो, एकजनाले चाहिँ अब त्यो के धान लगाएर त्यो धान पनि अब फलेन, यसमा समस्या छ भनेर भन्नुभयो, यस विषयमा राहतको लागि कुरा गर्नुभएको थियो।
उसमा मलको पहिला उसले गरेको छ रमेश चौधरी।
हुन्छ हुन्छ
रमेश चौधरीजीले कोटाको कुरा गर्नुभएको थियो। अब यो कोटाको कुरामा वास्तवमा अहिलेसम्म मसँग सम्पर्कमा आएका सहकारीहरूले आवश्यकता अनुसार मल पाएको छ जस्तो मलाई लाग्छ। किनभने मसँग पुगे कि पुगेन, कोटा स्वाभाविक रूपमा गाउँपालिकामा 7वटा वडा हुन्छ, उनीहरूलाई इनफ हुन्छ। हामी उपमहानगरपालिकामा 19देखि 29वटा वडा हुन्छौँ, कोटाका अभाव हुन सक्छ। त्यस्तो किसिमको केही परिस्थिति छ भने मलाई सम्पर्क गर्नुहोला, मैले त्यसलाई थप्ने कुराहरू गरौँला। र कम भएको भन्ने कुरा पनि मैले बुझेको थिएन, कम छ भने सबै सहकारीहरूलाई कम गर्ने बढाउने कुराहरूमा म अग्रसर हुँला, त्यो एउटा कुरा भयो। अर्को कुरा, ती सहकारीहरूले आफ्नो सहकारी सदस्यहरूलाई सहयोग भएको छ कि छैन? जस्तै अहिले पनि विद्युतका कुराहरू उठेका छन्, अर्का कुराहरू उठेका छन्, त्यो कुराहरूमा पनि वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर तपाईहरूसँग भएको बजेट, स्थानीय सरकार वडासँग भएको बजेट र उहाँहरू दुइटैको, तपाईहरूको दुइटैको बजेट पुगेन भने नगरले दिने बजेट पनि तपाईहरूलाई सहयोग हुन्छ। तर समन्वय चाहिँ हुनु पर्यो। तपाईहरू के गर्दै हुनुहुन्छ, तपाईहरूले के गरिराख्नु भएको छ, तपाईहरू कसरी हिँड्दै हुनुहुन्छ, वडा अध्यक्षलाई पनि थाहा भएन, सदस्यलाई पनि थाहा भएन, मलाई पनि थाहा भएन भने थाहा हुने कुरा भएन। त्यसैले समन्वय सहकारी भनेको अहिले राज्यको एउटा अर्को अङ्ग पनि हो। हामी तीनवटा खम्बा मध्ये सहकारी पनि राज्यकै भाग हो। त्यसैले सहकारी हामीले बढीभन्दा बढी र राम्रोभन्दा राम्रो बनाएर लगेर जानुपर्छ। त्यसमा पूर्ण रूपमा तपाईँलाई सहयोग समर्थन हुन्छ। एउटा कुरा भयो। अर्को, किसानहरूको हाम्रो धनगढी उपमहानगरपालिकाको सम्भवतः मलाई लाग्छ गरिमा धानमा समस्या भएकोमा पहिलो पहिलो रिपोर्ट ल्याउनुहोस् भनेर भन्ने नगर प्रमुख म हुला। यो कुरा आउने बित्तिकै तुरुन्तै मैले फिल्डमा पठाएर वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर र अहिले धेरैको दबाब केन्द्रले राज्यले दिनुपर्छ भन्ने कुरा थियो, तर त्यो जसले बिउ दिएको हो बिउ दिनेले नै क्षतिपूर्ति दिने भनेर अब क्षतिपूर्तिको तयारी तपाईँहरू सबले गरिमा धान लगाउनु भएकाले क्षतिपूर्ति पाउनुहुन्छ र सिँचाइको व्यवस्था नभएका वालाहरूको पनि यहाँहरूलाई थाहा छ। मैले एक दुईटा कुराहरू अघि छोडेँ, किनभने हामी 2 वर्षसम्म सरकार भएर पनि स्थानीय सरकार चुनाव जितेर भए पनि हामीले चलाउन सकेनौँ, किनभने हामीसँग त्यो किसिमको पूर्णता पाएको कर्मचारी भएन, कर्मचारी पाएनौँ, कर्मचारीहरू पाएनौँ, प्राविधिक रूपको कर्मचारीहरू थिएन, कर्मचारीहरूको अभाव थियो। त्यसैले जति जति हामीले गर्नुपर्ने 100% गर्नुपर्ने थियो त्यो गर्न सकेका थिएनौँ। अब हामी गर्छौँ सिँचाइको, अहिले हामी सिँचाइको सूचना तुरुन्तै अब सिँचाइको सूचना निकाल्दैछ। जुन ठाउँमा पानीको अभाव छ त्यहाँ व्यवस्थापन गरेर लैजान्छौँ र जुन ठाउँमा धाराको अवस्था कमजोर छ त्यो ठाउँमा धारा पोहोर सालदेखि हामीले धाराहरू, ह्यान्डपम्पहरू पनि विद्युत मिटरहरू र अब अहिले ग्रामीण विद्युतलाई पनि हामी कृषि मिटर बाँड्ने लगाउँछौँ, नभए उहाँहरूको लाइसेन्स हामी जफत गर्ने तयारी गर्दैछौँ। किनभने जनताले राहत पाउनु पर्यो। किसान भएका कारणले ग्रामीण विद्युतले पनि किसानलाई चाहिँ कृषि मिटर दिनु पर्यो भन्नेमा विद्युतको हाम्रो चाहिँ कुरा भइराखेको छ। बरु त्यसमा के सब्सिडी दिनुपर्छ स्थानीय सरकारले दिन्छ। त्यो रूपलाल चौधरीज्यूको कुरा भयो। भानु माविको 10+2 म अस्ति आएकै कार्यक्रममा मैले घोषणा गरेको छु। तपाईँहरू तयार हुनुहुन्छ भने तयार हुने प्रक्रिया सबै अगाडि बढाउनुहोस्। 10+2 दिने कुरामा त्यो मसँगै अधिकार छ नगरपालिकासँग, धनगढी उपमहानगरपालिकाको टिमसँग, त्यसको अध्यक्ष मै हुन्छु। मैले अस्ति घोषणा गरेको छु, त्यो म तपाईँहरूलाई सहयोग गर्ने कुरा गर्छु। वास्तवमा यो 94-95% कृषि प्रधान देश हामीले भनेका छौँ, तर हामी 1% पनि कृषिका बारेमा लागेका छैनौँ। यसमा म आफै पनि चिन्तित छु र यसलाई व्यवस्थित गरेर अब अहिले प्राविधिक टिमहरू हामीसँग आएको छ। अब हामी अरूभन्दा बढी शिक्षा र कृषिमा चाहिँ हामी अहिले लागिराखेका छौँ। यहीँ पनि तपाईँहरूलाई थाहा छ न्यू कालिकामा अब गर्नुपर्ने केही पनि बाँकी छैन। त्यसपछि गएर डमुलियाको विद्यालयमा पनि हेर्नुहोस्, तपाईँहरू भवन बनाएका छौँ, वाल हालेका छौँ, बाउन्ड्री वालहरू हालेका छौँ, गेट बनाएका छौँ, न्यू कालिकामा पनि बनाएका छौँ। कामहरू अगाडि बढेर हामी गएका छौँ। अब क्लबको कुरा आएको छ, हो अहिले प्रक्रियागत रूपमा हामीले 19वटै वाडामा क्लबहरू गठन गरेका छौँ। त्यसको हामी कार्यविधि बनाउँदैछौँ, त्यसको कानुनहरू बनाउँदैछौँ, त्यसलाई कसरी व्यवस्थित गरेर लैजानुपर्छ। किनभने क्लब गठन गरेर मात्रै भएन, क्लब भनेको अबको विङ्स भनेको वाडा अध्यक्षको विङ्स हो। त्यो वाडा अध्यक्षसँग समन्वय गरेर जानु पर्यो। त्यो क्लबले, त्यो क्लब वाडा अध्यक्षसँग बस्नु पर्यो। वाडा अध्यक्ष कहाँ के कस्तो किसिमको परिस्थिति भएको छ, जस्तै आजकै यही कार्यक्रममा पनि केही स्वयंसेवकहरू उतार्नु पर्यो त्यो क्लबले। त्यो क्लबले पनि मैले अघि भनेको थिएँ नि, बाटो बनाउने क्रममा त्यो एरियाको जनताले हेरेन भने त्यो बाटो राम्रो हुँदैन, मैले जति हेरे पनि। किनभने 8 घन्टा काम गर्ने बेलामा 8 घन्टा त तपाईँको एउटा बाटोमा हेर्न सक्दैन। मसँग 900वटा योजना छ, नगर प्रमुखसँग 900वटा योजना छ, वडा अध्यक्षसँग 50वटा योजना छ। त्यो 8 घन्टा त त्यो बाटोमा बस्न सक्दैन नि। जसको बाटो अगाडि बाटो छ त्यो मान्छे 8 घन्टा बस्न सक्छ त्यहाँ। त्यसैले क्लबहरूले पनि त्यो किसिमको समन्वय, त्यो किसिमको सहकार्य, त्यो किसिमको वातावरण सिर्जना गर्नु पर्यो। समाजमा पनि केही क्रिएटिभ कामहरू, ल म यो गर्छु भनेर आउनु पर्यो नि त, यो वाडामा हामी यो गर्छौँ भनेर आउनु पर्यो नि क्लबले पनि। त्यो गर्नका लागि अध्यक्षसँग समन्वय गर्नुहोस्।
हस्, धन्यवाद तपाईँलाई।
अनि यो ग्राभिल पनि नभएको गोरेटो बाटो जस्तो छ भन्ने कुरा छ। अब एकैचोटि वास्तवमै एउटा वाडामा 400-500 वटा योजनाहरू माग छ। अब वास्तवमा सबैले यहाँहरूले माग गर्नुभयो भने यो सबै पुरा गर्न, प्रपूर्ति गर्न हामी सक्दैनौँ। निरन्तर रूपमा जान्छ। अहिले सबैभन्दा बढी तपाईँहरू हेर्नुहोस्, सबैभन्दा बढी हामीले चुनाव जितेर आइसकेपछि सबैभन्दा बढी काम भएको वाडा वार्ड नम्बर 17 हो। तपाईँहरू हेर्नुहोस्, अरू 18वटामा वाडामा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। 11 किलोमिटर बाटो पिच गरेका छौँ यो वाडामा, 16 किलोमिटर बाटो पिच गरेका छौँ। हामी चुनाव जितेर आइसकेपछि कुनै पनि वाडामा हामीले 16 किलोमिटर बाटो पिच गरेका छैनौँ। 20-20, 22-22 करोड रुपियाँको पुलहरू हालेका छौँ, कलभर्टहरू हालेका छौँ, बाटो ठाउँ ठाउँमा कलभर्टहरू हालेका छौँ, हेमपाइपहरू हालेका छौँ, नयाँ बाटोहरू बनाएको छौँ यो वाडामा। खानेपानीको प्रस्ताव ल्याएर बाउन्ड्री हालेका छौँ। अब अहिले सर्वेमा खानेपानीको सर्वे टिम नगरपालिकामा छ, त्यो टिम 2 दिन, 4 दिन, 5 दिन, 6 दिनपछि यो वाडामा पुग्दैछ। त्यसैले गर्दा धनगढीको यो विकट भएका कारणले यसलाई नमुनाको वाडा बनाउन हामीले चाहेको। विद्यालयको अवस्थाहरू हेर्नुहोस्, अहिलेसम्म वास्तवमा भन्ने हो भने भानु माविलाई मात्रै हामीले सहयोग गर्न नसकेको, नत्र अरू विद्यालयको अवस्था हेर्नुहोस्, बाटोघाटोको अवस्था हेर्नुहोस्, हामीले जेसिबीहरू पठाउँदा हेर्नुहोस्, ग्रेडरहरू त्यो नगरपालिकाको ग्रेडरहरू पठाउँदा हेर्नुहोस्, लिस्टको रूपमा यो वाडामा बढी आइराखेको हुन्छ। किनभने यसलाई हामीले नमुनाका रूपमा बनाएका छौँ। कृषिमा पनि यो एरियामा काम गर्न चाहनुहुन्छ, चाहने मान्छेहरू हुनुहुन्छ भने हामी त्यसमा पनि यो वाडामा चाहिँ हामी सब्सिडी दिएर अगाडि बढ्ने तयारीमा हामी लागिरहेछौँ।
हस् नगर प्रमुखज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अब म अन्तिममा वडा अध्यक्षतर्फ जान चाहन्छु। तपाईँको स्थानीय सरकारमा 2 वर्ष भन्दा पनि अब 3 वर्षै पुग्न लाग्यो, कार्यकाल पुरा आधा भन्दा पनि बढी भइसकेको अवस्था छ। अबको 2.5 वर्षपछि वडा नम्बर 17 मा चाहिँ के के परिवर्तन देख्न पाउँछौँ हामी?
अहिलेको जो जुन हाम्रो 2.5 वर्ष बित्यो, त्यसमा हामीले सर्वप्रथम त पहिलो प्राथमिकता हामीले बाटोलाई दियौँ। 16 किलोमिटर कालोपत्रे हाम्रो वडामा भइसकेको छ र 2 किलोमिटर चाहिँ हाम्रो यो वर्ष पूर्ण हुन्छ। र अर्को हाम्रो यो वार्ड नम्बर 17 को समस्या भनेको तटबन्धन, दुवैतिर नदी छ, कटानी बढी हुन्छ, त्यसमा पनि हामीले तटबन्धन थुप्रै ठाउँमा गरेका छौँ। हाम्रो यो शिवगङ्गा नदीमा मात्रै 2.5 करोडको तटबन्धन हामीले बनाइसकेका छौँ र यो खुटिया नदीमा चाहिँ 1.5 करोडको तटबन्धन भइसकेको छ। र विद्यालयको कुरा गर्नुपर्दा हाम्रो चारै विद्यालयमा चाहिँ पर्खाल थिएन, पर्खाल पूर्ण रूपले भइसकेको छ, गेट भएछ। र अर्को कुरा हाम्रो विद्युत हाम्रो डमोलिया गाउँमा विद्युत थिएन, विद्युतको लागि हामी बजेट छुट्याएर विद्युत पुर्याएका छौँ। प्रत्येक घर हामीले विद्युत पुर्याएका छौँ। र नयाँ बाटो पनि हामीले जुन नयाँ बाटो 5 किलोमिटर हामीले गत वर्ष बनायौँ, त्यो बाटोमा चाहिँ हामीले यो वर्ष हामीले पूर्ण ग्राभल हाल्न सकेन भने अर्को वर्ष हामी पूर्ण ग्राभल हाल्नेछौँ। र उहाँ स्यालु हाम्रो अङ्कलले भन्नुभएको थियो हाम्रो गोरेटो बाटो, त्यो पनि मैले भनेको थिएँ। हाम्रो नगरपालिकाबाट 7 दिनको लागि यो टिप्पर जेसिबी पालो आउँछ, हाम्रो पालो आइसकेको छ र हामी भोलि पर्सि नै त्यो बाटोमा चाहिँ ग्राभल हाल्छौँ।
हस्, धन्यवाद वडा अध्यक्षज्यू। म अन्तिममा पुनः नगर प्रमुखज्यूतर्फै आएँ। म नगर प्रमुखज्यू, यहाँ जति पनि सहभागीले 5-6 जना 6-7 जना जति पनि सहभागीले आफ्नो गुनासो राख्नु भएको थियो, त्यो सँगसँगै वडा नम्बर 17लाई वडा नम्बर 17 को पूर्वाधार र सामाजिक क्षेत्रको विकास चाहिँ अबको 2.5 वर्षपछि पूर्ण रूपमा हुन्छ कि हुँदैन?
होइन, अब एउटा कुरा के हो भने मानवीय प्रणाली र मानवीय संस्कार कहिले पनि पुरा हुँदैन। तर एउटा कुरा के हो भने वार्ड नम्बर 17लाई धनगढीको अरू वाडा बराबर हामी सँगै लगेर जाने चाहिँ मेरो प्रतिबद्धता छ। त्यो म प्रतिबद्धता गर्छु यहाँका बिचमा, किनभने विकटलाई सुगममा ल्याउँछु र अरू वाडाहरूको बराबरमा यो वाडाहरूलाई पुगाउँछु।
यो विकटलाई चाहिँ सुगम बनाउने चाहिँ
र अर्को कुरा के भने त्यसपछि गएर आवश्यकता त सधैँ पुरा गर्छ, जस्तै जम्मै चिजहरू संरचना बनेकामा पनि अन्य चिजहरूमा जानुपर्ने होला।
अन्त्यमा वडा नम्बर 17 का नागरिकहरूलाई चाहिँ तपाईँको तर्फबाट भन्नुपर्ने कुरा के छ?
सर्वप्रथम त यहाँहरू सबैलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु र साथै माघीको पनि शुभकामना दिन चाहन्छु। जति पनि यहाँहरूका बीचमा मैले कुरा गरेँ र मेरो वाडा अध्यक्षज्यूले कुरा गर्नुभयो, त्यसमा काहीँ केही शङ्का छ भने यहाँहरूले भन्दा हुन्छ। काम गर्न धेरै बाँकी छ, हामीले काम धेरै गरिसक्यौँ भन्ने कुरामा छैनौँ, तर एउटा दावाका साथ के भन्न चाहन्छु भने म यहाँहरूका बीचमा अरू 18वटा वाडा भन्दा 17 नम्बर वाडालाई हामीले चुनाव जितेर आइसकेपछि केही फरक चाहिँ पारेको छु भन्ने हामीलाई लाग्छ, पारेका छौँ हामीले भन्ने मलाई लाग्छ। त्यसमा कामहरू गर्न बाँकी छ, यो कामहरूलाई निरन्तरता रूपमा हामी गर्नेछौँ, गर्छौँ र यहाँहरूका मागहरू, यहाँहरूका आवश्यकताहरू ती सबै हाम्रा आवश्यकता हुन्। वाडा अध्यक्षको आवश्यकता हो, मेरो आवश्यकता हो, वाडा सदस्यज्यूहरूको आवश्यकता हो, त्यो हामी गर्छौँ। हामी गर्नकै लागि तपाईँले हामीलाई जिताउनु भएको हो, हामी गर्छौँ भन्ने तपाईँहरूका बीचमा प्रतिबद्धता जाहेर गर्छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हवस् त, स्थानीय सरकारसँगको आजको छलफल यति नै। यो छलफललाई तपाईँ हामीलाई सामाजिक सञ्जालमा भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले फेसबुक पेजमा बीटीभी नेटवर्क अथवा बाबा टेलिभिजन सर्च गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो युट्युब च्यानलमा बाबा टेलिभिजन सर्च गरी यो कार्यक्रमलाई हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091523880मा फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड, धनगढी उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष माधव राणा लगायत सम्पूर्ण वडा नम्बर 17 का सम्पूर्ण बासिन्दालाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता धनगढी उपमहानगरपालिकाको नयाँ वडाको यस्तै छलफल लिएर तपाईँको माझमा हामी आउने नै छौँ। तबसम्मका लागि हामी बिदा हुन्छौँ। नमस्कार।